मिठो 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 गर्दै मिठो। तातो भएछ क्या? तातो रहेछ? तातो? ल ल, सरी। हेलो, नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। म चाहिँ अब बनाउन लागेको आँपको लस्सी। अनि मेरो चाहिँ बाबु अहिले सुतिसकेको छ। बाबुलाई सुताएर मैले चाहिँ बनाउन लागेको आँपको लस्सी। यस्तो आँप छ, म चाहिँ यसको अब लस्सी बनाउन लागेको। अनि मैले चाहिँ यो आँपलाई चाहिँ मजाले पखालेर अब चाहिँ बोक्रा तास्दैछु। यसको सबै बोक्राहरू तासेर मजाले तासिसकेपछि चाहिँ काट्ने सानो सानो टुक्रामा। अनि सानो सानो टुक्रा बनाएपछि चाहिँ मिक्सरमा राखेर पिस्दिने। मैले चाहिँ यसरी सानो सानो टुक्रामा काटिसकेँ। अब चाहिँ यसमा राखेर यसलाई पिस्दिने। 1 कप दुध अनि थोरै आइस। हजुरहरूलाई मनपर्छ भने चिनी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ चिनी राखेको छैन। अनि मैले चाहिँ यसरी पिसिसकेँ। अब चाहिँ गिलासमा राख्ने। मेरो चाहिँ अनि यसरी जुस तयार भयो। हजुरहरूले पनि घरमा यसरी जुस बनाएर खान सक्नुहुन्छ। लस्सी चाहिँ बनाइसकेँ। अनि खाने मान्छे चाहिँ सुत्नु भएको छ कि, म उठाउँछु है। लस्सी, उठ्नु, लस्सी बनाएँ, आउनु। उहाँ चाहिँ मेरो आमाजु दिदी लस्सी बनाउँदा बनाउँदा निदाउनु भएछ। ल आउनु। मेरो छोरा चाहिँ मस्त सुतिरहेछ, नुहाइदिएको, नुहाएर तेल लगाइदिएको, मजाले सुत्यो। अनि दिउँसो चाहिँ म यसरी लस्सी बनाउँदैछु। दिदी पनि आउनु भएको छ, अनि त्यही भएर लस्सी बनाएर खाऊँ भनेको, दिदी चाहिँ निदाउनु भएछ क्या, अनि मैले उठाएको। अब चाहिँ हामी खान्छौँ। ए ल। मिठो। पनि खानु। नखाने त खाएँ नि भयो। त्यही हुन्छ। यहाँ सबै भाइले चुडाइदिएर त्यहाँ लगेर राखेको। त्यहाँबाट सबै राम्रो देखिएछ है। माथि पनि रुख, तल माथि पनि हरियाली, त्यहाँ त फुलकै एरिया जस्तै भएछ। मामाहरूले आज चालै खाएको छैन। लास्ट टाइम अलिकति रहेछ, यसो गर्दा। अस्ति लिएर रोपेको कति छिटो भइसक्यो यो पुदिना। पुदिना ऊ त्यहाँ पर जाने हेर्न। अब हिँड्यो फेरि। चप्पल खोइ कुन लाउनुहुन्छ? चप्पल। लस्सी पचाउन हिँडेको। ल, उता चप्पल लाउनु त। ल, हिँड्न।
कति धेरै छ अझै सबै टिप्नु भयो।
सबै।
ऊ त्यता पनि छ, ऊ यहाँ माथि। अँ, यिनीहरू सबै अब टिप्ने, यो हुँदैन क्या त अब। यता अल्झेछ यहाँ कोही यता। किन है फुल? यिनीहरू अब उखालेर त्यसो भए एउटा रोपिदिन पर्यो नि बिरुवा।
एउटा यो बेसरी सुत्केको यहीँ रोपौँ, अनि बिरुवा उम्रिन्छ यिनीहरू रोप।
ल, यतै गाडिदिनु पर्ला यतैतिर।
अकोबारे घरको खुर्सानीको बिउबाट पलाएको यहाँ हुन्न नि।
यिनीहरू यस्तो पलाउँदैछ, अब यो त हुँदैन नि त। अनि यो पुरानो बोटहरू चाहिँ काटिदिनु पऱ्यो क्या यसरी।
कन्टिन्यू पानी राखिराख्नुपर्छ क्या।
हुन्छ होला है, फेरि फल्छ होला। यस्तो नयाँ आउँदैछ हो, त्यही भएर हुन्छ कि भन्नु। हुन्छ नै भनेर थाहा।
हेरौँ न, रहेछ भएछ भने भोलि पर्सि फेरि देखाएँ है,
ल,
मैले काटिदिएको थिएँ भनेर।
अब अहिले फेरि रोप्यो भने त दसैँतिर हुन्छ नि। यसपालि तर त्यति किरा लागेन, कति धेरै किरा लाग्थ्यो औषधि नसर्दा। पानी परिराखेर होला।
अब पानी परिरहन्छ कि खडेरी पर्छ हो नि त्यो।
खै यसपालि त्यति पानी पर्दैन भनेर, तर पानी त पर्यो
सुन त, यसलाई नर्सरीबाट लिएर आइक्यो,
हो।
साह्रै राम्रो फल्ने,
तर मिठो त छैन है, भाइले जिरे भनेर ल्याउनु भएको।
टेस्ट चाहिँ नहुने रहेछ, पिरो मात्र गर्ने क्या एक ठाउँ।
जिरो ओरिजिनल जिरो त अर्कै हुन्छ नि त। ए मेरो अब यो तरकारी टमाटर बारी अब सफा गर्दैछु। यस्तो यस्तोले हुँदै खान्छ क्या।
ए तिनीहरूले खाने पतेरो भन्छ नि गाउँघरतिर,
पँतेरै अरे, मैले पँधेरो के को भनेको नि भाइले,
पतेरो।
पँतेरो क्या पँतेरो भन्नुहुन्थ्यो, मैले के भने पँधेरो। पँधेरो भनेको त पो भयो त होइन, पानी भर्ने ठाउँ पँधेरो पँतेरो। ऊ कस्तो राम्रो मुना पलाउँदैछ नि त, यो फल्छ होला।
गाउँघरतिर त सानो टमाटर गोलभेडा हुन्छ नि, त्यो फल्छ नि पुरानो भएपछि पनि फेरि।
पुरानो बोटमा नि पलाएर फल्छ। स्याहार गरेन भने चाहिँ यहाँको त हुन्छ, यो त हुन्छ होला। यता माथि पनि काटिदिउँ यिनीहरू।
होइन।
कति नफल्ने
डाइपरले पनि यतातिर भाँडाको काम गरेर।
काम गरेछ।
1 2 3 4 5 6 7।
यो त हुँदैन होला है, यो त मरि नै सकेछ।
सविताले नानीले कति युज गरिहोली है यिनी, हामीले कम।
अस्ति त यहाँ देखेर आएर अब त म पनि ग्रो ब्याग किन्दिनँ, यस्तो हुने रहेछ भन्दै हिँडेको। यो किन फाल्नु, किन्दाखेरि 60 रुपियाँ पर्छ, यत्रै त आउँछ।
ग्रो ब्याग पनि यसैको।
यो त उखाल्दै सबै यहाँ छरिदिउँ क्या हो दिदी?
अँ छर्दी, त्यही गोलभेडाको छर्दियो कि यहाँ एडजस्ट भइरहेको छ कि त्यसको जिन अब, अनि यहीँ फल्ने खालको बन्छ।
ल एउटा दिनु त, यो रोपिदिउँ।
तिमीले दिएको बिरुवा खुर्सानी कत्रो भयो, मैले पनि अब पत्ता निकाल्न लाग्यो भने टुप्पो चिमाडिदिनु।
एउटा ल्याउनु,
दुईवटा छन्, तिनवटा थियो, एउटा मऱ्यो क्या,
एउटा ल्याउनु। यहाँ खानेको देख्नु।
अलिक पाकेको ठिक छ।
यो बचाइदिउँ, यो लट्टै
अब बचाइदियो त्यो बाबुलाई उस राखिदिनु हुन्छ लिटो बनाइदिँदा
लिटो होइन जाउलो।
ल्याउ।
लिटोमा पनि यो हाल्ने अरे कि। यहाँ पनि हालेको थियो। कुन चाहिँ राम्रो छ
अलिक पाकेको त्योबाट
यो?
राम्रो राख्ने नि, राम्रै फल्छ नि।
चाहिँ अब बेर्न राखेको मैले टमाटरको। अब यो पलाएपछि
यस्तो निचार्दै वरिपरि छट चाहिदियो।
यस्तो यस्तो त खै पलाउँछ के यो दाना?
निचार पलाउँछ नि, यस्तै त पलाउँछ नि, टोइलेटमा गएर झरेर त पलाउँछ।
होइन, यो छिप्पेरै पाकेको हो नि।
हो, बुटैमा त्यस्तो भएपछि त होइन।
ल।
यिनीहरू छरेर उम्रेका हुन् कि के हुन्?
यिनीहरू यो चाहिँ मैले त्यही किनेर लिएको नि छरेको हो छर्नु त। ल यसलाई पनि रोपिदिउँ।
यो अब झन् राम्रो ठुलो पनि हुन्छ नि, बन्छ नि अब यो।
ल अब यो सक्यो। यताको पनि यो खनिदिनु पर्यो यसरी बारी। मेरो बोरा बारी यिनीहरू त भुलाएको छ मलाई।
यिनीहरूले भुला मलाई।
यो चाहिँ मल बनाउनुमा हालिदिनु पर्यो।
मल पनि बनाइछु।
यहाँ छ मेरो मलबारी।
कति मिहिनेती हुन् कि हाम्रो कान्छी।
म त साह्रै मिहिनेती छु दिदी। यहाँ छ मल, यसरी छोप्ने, यसरी राख्ने, यसलाई टिप्नु पर्यो।
माटो राख्ने होइन,
टिपौँ क्या है बेलुका यो लट्टेहरू।
मिक्स गराउनु हुन्छ।
यो पनि टिप्छु ल।
काटिदियो त्यो हो कि हाँगा पलाउँछ।
यो यहाँबाट आइहाल्छ यो हाँगा। फेरि धेरै राख्यो भने पनि किरा लाग्ने रहेछ क्या।
किरा।
धेरै राख्यो भने पनि छिप्पेर मिठो आउँदैन। यो भटमास पनि कहाँबाट पलाएछ त, के फल्छ र?
त्यो झाम्टो हुन्छ, फालिदियो।
हुन्छ, त्यो झाम्टोलाई फाल्दै कुरिलो फल्यो।
कुरिलो फल्यो।
अहिले त काट्दै थियो, एउटा एउटा सुइरो आउँछ, भाइलाई दिँदाखेरि एलर्जी भइहाल्छ। लु पलाउन त नि होइन। हुन्छ ल त।
गर्मी लागेछ, लु लागेछ।
लु लागेछ त। यो पनि टिप्ने हो,
हुन्छ टिप।
यसको पात सबै टिप्नु। यसलाई पनि भुटेर खानुहुन्छ क्या, पानी नगर हो कि
उखाल्दिन पर्ला होइन।
फुल्दैछ, बिउ हुन्छ कि भनेर।
यिनी फुललाई नि त्यो ढलेको छोडिदियो भयो काट्यो।
पानी हालेपछि त अहिले उठ्छ यो, पानी नभर। यहाँ पानी हाल्न बिर्सेछ क्या। समाउनु
बर्गर खाने भए त हुन्थ्यो नि।
बर्गर बनाउनु पाएको हुन्छ त, ऊ नै नपाउँदो रहेछ क्या त ब्रेड बर्गर बनाउनु। यसलाई चाहिँ मैले भरे कत्तर कत्तर भुट्छु क्या आलु राखेर। ल किनेर ल्यायो भने कति चिज हुन्छ, आफूले रोप्यो भने यस्तो खेर जान्छ।
त्यही त, यति किन्न कति पर्छ है।
यो मैले टिपेँ भने मात्रै हो। हाम्रो भाउजूहरूको पनि कति छ यो, साह्रो मनपर्ने रहेछ भाउजूहरूलाई।
फेरि पकाउँदा त यति हुन्छ यो होइन।
धेरै पकाउनु हुँदैन, एकछिन पातला पुल्दै पार्ने
पाकेपछि राखे पनि त हुन्छ, हरियो परियो खाने त हो।
हुन्छ। यो त के हो, किरा रहेछ।
यसलाई फेरि किराले नखाँदो रहेछ।
कहिलेकाहीँ त लाग्थ्यो, यसपालि त लागेको छैन। यसलाई त फेरि स्याहार पनि नचाहिने कि, रायोको साग यो गमलामा रोप्यो भने यस्तो हुँदैन त। यो हेर्नु न कस्तो राम्रो भएको
भाउजूले पनि लाउनुहुन्छ नि छतमा कति।
यस्तो। दिदीहरूले त खानुहुन्न फेरि।
भाइलाई राखिदिन्छु यो कहिले काहीँ।
अँ यो त खाँदैन। यो फुल हेर्नु त, यो यस्तो भएर यसको पनि सबै हाँगा काटेर अन्त सारिदिनु पर्यो। यो पनि अब काटेर अरू ठाउँमा सार्नु पर्यो फुल टिपेर भोलि। यो फुल हेर्नु न, यो कति फुलेको। यो त उहिले किनेर कति 2-3 वर्ष भयो होला यो किनेर ल्याएको।
त्यही फेरि आफै पलाउँदै फल्दै फुल।
पलाउँदो रहेछ। पहिले पहिले त मैले थाहा नपाएर फुलिसकेपछि उखालेर फाल्थेँ, अहिले त थाहा पाएँ यो अब जाग्ने रहेछ। अब यो सदाभरि फुलले फुल। अब यो अलिक ऊ हुन्छ, फुलिसक्छ अनि बर्खामा।
यो गुर्दौली पनि
हेर्नु त कस्तो मजाले यसको अब सबै हाँगा सार्ने यो भयो। असार साउन हो, यतिखेरै अब सार्ने बेला भइसक्यो यो पनि।
ए हाँगा साह्रै मिठो गर्छ।
यिनीहरू सबै सार्नुपर्छ।
रोजको धागा काटिन्छ नि, बिउ राखिने रोजको बिउ।
त्यहाँ बाटोमा राखिदिएको, अरू मान्छेले लिएर जाओस् भने लिएर गएछ।
अरे
फुल्दाखेरि माग्छन् फुल, अनि काट्नु मन लाग्दैन, छाट्ने बेला फाल्नुपर्छ फेरि। यो त कम्ता मजा यो लाने भए लानु बिरुवा।
यता यो अकबरे हो विष्णु, तिमीले आफै बिउ राखेको?
यो अक्टोबर आफै मैले राखेको बिउ।
यसको मुन्टा काटिदिएको होइन?
यो मुन्टा फुल्न पो लागिसक्यो त। भाइले यसपालि यही हो रोप्नु भएको है।
पहिला पहिला तिमीले रोप्थ्यौ अनि काण्ड कालो भएर मर्थ्यो होइन?
एक बोट दुई बोट त जोगायो नि पोहोर, 2 वर्ष त कति फल हो।
पहिला पहिला के भएर रहेछ नि?
पहिले पहिले चाहिँ यसलाई चाहिँ यहाँ तल खकुलो कि ढुङ्गाहरू पानी परे बित्तिकै तैरेर जाने खालको राख्नु पर्दो रहेछ क्या।
जमिनमा लगाएको राम्रो हुन्छ किन?
जमिनमा पनि पानी जम्ने ठाउँमा त हुँदैन, पानी परे पनि पानी नजम्ने पार्नु पर्दो रहेछ क्या।
मैले लगाएको पानी जम्छ क्या त्यो।
त्यो पानी जम्यो भने पछि जरा कुहिएर जान्छ। यसमा त भाइले यहाँ तल गिटीहरू राख्नु भएको छ, पत्कर अनि ऊ त्यही भएर
खै फेरि भन त।
यहाँ तल ऊ छ गिटी छ अनि पत्करहरू छ अनि मल र माटो। भाइले यही रोप्नु भएको यसपालि भनेको भनी हुनुहुन्छ यहाँ। ए मैले रोपेको यस्तो राम्रो भएको छ, पहिले पहिले हुँदैन थियो यस्तो। अरे मैले त्यत्रो वर्ष रोपेको खाइयो, अहिले एक बोट रोपेको म यो पनि यस्तो छ है मेरो बाटो बारीको सागहरू।
खाने होइन?
खानु तर धुनु पर्छ होला, त्यति फोहोर त हुँदैन हुन त, त्यही पनि अब।